यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ नरशिरोरचितं मणिकुण्डलं भुजगहारमुदं वीरसवध्वजं चितिरजो धवलीकृत विग्रहं भजतरे मनुजा गिरिजापतिम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशमा विभिन्न ठाउँहरूमा रहेर प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा नपाउँदा यो टेलिभिजन नपुग्ने स्थानहरूमा रहेर पनि इन्टरनेटको माध्यमबाट युट्युब लगायतका विभिन्न अप्सनमा यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, हेल्थ टेलिभिजन अन्तर्गत चलिरहेको यो कार्यक्रम भविष्य निर्माण 3 महिना क्रस गरेर चौथो महिनामा दौडिरहेको छ र यो समयमा यहाँहरूले गरेको माया, दिएको सल्लाह सुझाव बडो सहयोगी भूमिकामा रहेका छन् र यसको प्रभाव दिन प्रतिदिन बढ्दै पनि गएको महसुस भइरहेको छ। विभिन्न व्यक्तित्वहरूले भेट हुँदाखेरि राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका, विभिन्न अन्य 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 क्षेत्रका व्यक्तित्वहरूले पनि भेट हुँदाखेरि यो कार्यक्रम हेरेको चर्चाहरू गर्नुपर्ने गर्छ, हेरेको छु भन्ने गर्नुभएको छ, सल्लाह सुझावहरू पनि दिनुभएको छ, मन पराइदिनु भएको छ, खुसी लागेको छ। तर अझै यसलाई अझै प्रभावकारी बनाउने, किनभने यो कार्यक्रमले नेपाली नागरिकको कसरी उज्जवल भविष्य निर्माण गर्ने, नेपाल राष्ट्रको कसरी समुन्नत विकास गर्ने अथवा राष्ट्रिय भविष्य निर्माण गर्ने भन्ने दिशामा ज्योतिष विज्ञानको आधारमा विभिन्न आफ्नो प्रस्तुतिहरू पस्कँदै आएको छ र अझै यसको प्रभाव सबै नागरिकहरूको घर आँगनीमा पुगोस् भन्ने अथवा सबैको आफ्नो जीवन चाहिँ दैनिकीमा पुगोस्, यसको साथ सहयोग मिलोस् र केही न केही यसबाट सबैले मद्दत लिन सकुन् भन्ने कुराहरू छ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा र केही चर्चालाई पनि जोड्ने गरी उपस्थित भएको छु। हिजोको चर्चामा व्रतसँग सम्बन्धित कुराहरू र व्रतलाई कसरी वैज्ञानिक आँखाले हेर्ने भन्ने कुराहरूमा चर्चा भएको थियो। आज पनि म त्यसैलाई अझै प्रष्ट पार्ने कोसिस गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ पूर्ण अर्याल भनेर लेख्नु भएको छ। उहाँको राशिको नाम पूर्ण अर्याल हो जस्तो लागेको छ। इमेलमा अर्को नाम छ, तर म उहाँलाई जसले जुन नाम दिएर पठाउनुहुन्छ म त्यही नाम उच्चारण गर्ने गरेको छु, किनभने कहिलेकाहीँ अर्को कसैको इमेलबाट पनि पठाइदिन सकिन्छ। त्यस हुनाले त्यतातिर नजाउँ। 2039 साल 9 महिना 22 गते कास्कीमा जन्मेको भनेर भन्नुभएको छ है। कास्कीमा कुनै नेताजीको चाहिँ उसको आसपास भन्नु जस्तो भन्नुभएको छ, ढिकुर पोखरी भन्ने चाहिँ नाम दिनुभएको छ। ठिक छ अर्यालजी। कसैले आफ्नो ठाउँको परिचय विवरण दिनु पनि स्वाभाविक हो। कसैले कुनै मन्दिरको परिचय दिएर लेखिराख्नु भएको हुन्छ, म फल्लो मन्दिरको गाउँको मान्छे भनेर। कसैले कुनै सम्पदाको विषयमा चाहिँ म फल्लो उसको विषय भनेर, त्यो ठिक छ, राम्रो छ। त्यसलाई यहाँले जुन जसले जसले त्यसरी पठाउने गर्नुभएको छ त्यो आउँदाखेरि अझै प्रष्ट पनि हुन्छ। ठिक छ। बिहिबार पनि भनेर लेख्नु भएको छ। ठिक छ। तपाईँको खास चाहिँ नाम अणबाट आइरहेको रहेछ, पूर्ण, ठिक छ है। अनि मीन लग्न परेको छ, कन्या राशि परेको छ, चतुर्थ स्थानमा राहु ग्रह उचो भएर बसेको छ, सातौँमा चन्द्रमा बसेको छ, आठौँमा शनि उचो भएर बसेको छ, नवममा बृहस्पति बसेको छ, दशौँमा सूर्य गएर बसेको छ, केतु पनि सँगै गएर बसेको छ, उचो भएर बसेको छ केतु। शुक्र, बुध र मङ्गल एकादशमा मङ्गल पनि उचो भएर बसेको छ है। तिनवटा चारवटा ग्रह उचो देखिएको छ। बृहस्पतिले एक प्रकारको राजयोग बनाएको छ, लग्न र दशौंको मालिक त्रिकोणमा बसेको छ, त्रिकोणेश एकादशमा गएर उचो भएर बसेको छ। ग्रहको स्थिति राम्रै देखियो। तपाईँले सोध्नु भएको छ जागिरको विषयमा साइड पेसा के गरौँ भनेर सोध्नु भएको छ। सन्तान र दाम्पत्य सम्बन्ध, स्वास्थ्यको विषयमा पनि तपाईँको सोधाइ देखिएको छ। अहिले चल्दै गरेको दशालाई निहाल्दाखेरि अहिले यति बेला बृहस्पति महादशा चल्दै गरेको अवस्था छ। बृहस्पति महादशाले तपाईँलाई राम्रै फल दिन खोजेको देखिएको छ। यद्यपि यसमा एउटा हामीले पाप कर्तरी भनेर भन्ने गर्छौँ ज्योतिष विज्ञानमा, अगाडि पनि पाप गर पछाडि पनि पाप गर भयो भनेदेखि चाहिँ र अझै चाहिँ पछाडिको ग्रह चाहिँ मार्गी, अगाडिको ग्रह वक्री भयो भनेदेखि त्यो बलियो पाप कर्तरी योग हुन्छ। यसमा त्यो देखिएको छ तपाईँको कुण्डलीमा। तर त्यसमै भने तपाईँ त्यति धेरै अल्मलिन पर्दैन। कुनै कुनै बेलामा त्यो ग्रहले अलिकति असर देखाउँछ, त्यति बेलामा चाहिँ तपाईँले त्यो ग्रहको उपाय गर्नुपर्छ। विशेष विशेष महत्त्वपूर्ण भाग्योदय र त्यस्तो पर्द कामहरूमा यो ग्रहले असर देखाउँछ, त्यति बेला त्यसको उपाय गर्नुपर्ने हुन्छ है। जस्तो दमको बिरामीले जाडो सिजनमा विशेष उपाय गरे जस्तो कुरा हो यो चाहिँ है। कुनै काम विशेषमा त्यो ग्रहको अलि विशेष महत्त्वपूर्ण काममा त्यसले अवरोध ल्याउने काम गर्छ, गर्दै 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 जाने अनि त्यसपछि लास्ट आवरमा आएर त्यसले गरिदिन्छ। हुन्छ नि, विशेष खालको कामहरू गर्न खोजेका, धेरै धेरै लगानी गरेर गर्न खोजेका चाहिँ मान्छेहरूले अनि अन्तिम आवरमा त्यस्तो कामहरूमा अवरोध आइरहेर कामै छोडेर हिँडेको पनि देखिएको छ नि। त्यस्ता कुराहरू हुन्, त्यति बेला चाहिँ अलिक ख्याल गर्न पर्ने छ। यो अन्य महानुभावहरूले पनि बुझ्न पर्ने कुराहरू छ। यदि आफ्नो घरमा पनि त्यस्तो रहेछ भनेदेखि होइन, कुनै विशेष महत्त्वपूर्ण काम गर्न खोजियो, अलि महत्त्वाकाङ्क्षी काम गर्न खोजियो है, त्यो काम महत्त्वाकाङ्क्षी पनि हुन्छ, भयो भनेदेखि त्यसले चाहिँ निकै राम्रो प्रगति पनि गर्छ। तर यस्तो ग्रह परेको बेलामा धन सम्पत्ति डुबाइदिन्छ, काम हुन सक्दैन। यी कुराहरू हुन्। त्यस हुनाले तपाईँले यहाँ साइड पेसा पनि सोध्नु भएको छ र मैले यो कुरालाई भन्दा धेरै ठुलो एकदम महत्त्वाकाङ्क्षी कुरामा अलिक ख्याल गर्नुहोला, चनाखो हुनुहोला। त्यस्ता चाहिँ प्रपोजहरू आउँछन्, प्रस्तावहरू आउँछन् तपाईँलाई कुनै विशेष खालको चाहिँ काममा लगानी गरौँ भनेर, त्यो लगानी गर्दाखेरि चाहिँ ख्याल गर्नु। सानसानो ठिक्कको होइन कामहरूमा चाहिँ केही छैन, राम्रै हुन्छ। तर विशेष खालको अलि आफ्नै चाहिँ थाथलोमै धक्का लाग्ने गरी, आफ्नो चाहिँ अचल सम्पत्तिमै धक्का लाग्ने गरी गर्ने कामहरू चाहिँ अलिक नगर्नु होला है। अरू कामहरू हुन्छ, जस्तो व्यापार बिजनेसका कुराहरू हुन्छन्, त्यो गर्न हुन्छ। जस्तो तपाईँलाई यो ग्रहले हेर्दाखेरि तपाईँले जागिरमा केमा भनेर लेख्नु भएको छैन, यो यस्तो ग्रह पर्ने मान्छेले जागिर चाहिँ प्राय गरेर शिक्षा क्षेत्रमा पढाउने, प्रोफेसर यस्तोमा जागिर गरिरहेका हुन्छन्। र साथमा तपाईँले स्टेसनरी, पब्लिकेसन, प्रेस यो जन्य कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ।
अथवा स्कुल कलेजमा चाहिँ सेयरहरू लगानी गर्न सक्नुहुन्छ, त्यो खालको काम तपाईँलाई राम्रै हुन्छ है। र तज्जनित भनेर बुझ्नु, शिक्षाजनित कामहरू कुनै पनि कामहरू तपाईँलाई गर्नुहुन्छ, यसरी बुझ्नुहोला। सन्तानको विषयमा तपाईँले सोध्नु भएको छ। सन्तानको अब तपाईँले सोधेको मैले अर्थ के लगाएँ भने यसले छोरा भन्छ कि छोरी भन्छ भन्ने खोलको हो कि जस्तो लाग्यो। तपाईँलाई छोरीको सम्भावना बढी देखियो है। जोर छोरी भएपछि अनि बल्ल त्यसपछिको हकमा बल्ल छोरा सन्तान हुन सक्ला भन्ने कुराहरू देखिएको छ। यद्यपि मैले यो कार्यक्रममा पहिला पनि बताइरहेको छु, युट्युबमा पनि छोरा पाउन चाहेको सन्तान पाउन के गर्ने भन्ने शीर्षकमा युट्युबमा अपलोड भएको छ। आयुर्वेद, ज्योतिष र योगको यो तिनवटा विषयको एउटा कम्बिनेसन गरेको एउटा सूत्र छ, एउटा तरिका छ, एउटा प्रोसेस छ। त्यो प्रोसेसलाई अपनायो भनेदेखि चाहिँ मैले केही व्यक्तिहरूलाई एप्लाई गरेर हेर्दाखेरि चाहिँ इच्छाएको सन्तान, अब छोरी चाहनेलाई छोरी, छोरा चाहनेलाई छोरा भएको पनि भेटिएको छ, त्यस्तो अनुभव छ मसँग। त्यस हुनाले त्यो पनि गर्न सकिन्छ। तर त्यो यो चाहिँ अलि कस्तो भने सेक्रेट बताउने कुराहरू छन्, अलि यौनिक कुराहरू छन् त्यसमा। त्यस हुनाले त्यति चाहनुभयो भनेदेखि र अन्य महानुभावहरूले पनि चाहनुभयो भनेदेखि पर्सनल कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सन्तान सोध्नु भएको भएर मैले भने दाम्पत्य सम्बन्ध ठिक छ है। भन्नलाई हामीले यस्तो गर पर्ने मान्छेलाई बहु भनेर भन्छौँ, धेरैको सङ्केत गर्छौँ है। तर अब कति संयम गर्न सक्नुहुन्छ, आफूले आफूमा आफ्नो चरित्रमा कति संयम गर्न सक्नुहुन्छ त्यो कुरा भयो है। अब स्वास्थ्यको कुराहरू छ। स्वास्थ्यमा तपाईँको अहिले यति बेला चल्दै गरेको बृहस्पति महादशा स्वास्थ्यको विषयलाई खासै नराम्रो भएर बसेको छैन। अर्कोतर्फ सङ्कट चलेको छ। जनानाम विवादम ज्वरोणाम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम भन्ने खालको चाहिँ फल छ। केही स्वास्थ्यमा पनि र व्यवहारिकमा पनि केही सङ्कटको सङ्केत गर्छ त्यो, तर त्यही 20, 25, 30% सम्मका चाहिँ कठिनाइ हो, प्रतिकूलता हो त्यसले दिने, त्योभन्दा बढी होइन। तर त्यसलाई पनि म्यानेज गर्न सक्नुहुन्छ। सङ्कटाको स्वस्ति शान्तिको उपाय गर्नुहोस्। तपाईँलाई अझै एक वर्ष चानेचुने 11 महिना जति तपाईँलाई अढैया शनि सर्छ, त्यसको पनि केही उपाय गर्नुहोस्। केही विशेष राम्रो अझै सफलता खोज्नुहुन्छ भने त्यो गर्नुहोला। त्यो गरेदेखि तपाईँलाई राम्रो हुन्छ। पूर्ण अर्यालजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, बताउँदाखेरि अलिकति डिटेलमा गएर बताउँ भन्ने हुन्छ, समय पनि अभाव हुन्छ। यदि यहाँलाई चाहिँ अझै डिटेलमा चाहियो भनेदेखि मसँग पर्सनल भेट गर्न नि सक्नुहुनेछ। यति मात्रै मैले त सङ्केत गरेँ। मैले हिजोको चाहिँ कार्यक्रममा व्रतको वैज्ञानिक पक्षलाई मैले उजागर गर्न खोजिरहेको थिएँ। जसलाई कठिनाइ परेको छ, सङ्घर्ष परिरहेको छ, केही बनाऊ भन्ने चाहिँ अभिलाषा पनि छ हैन, त्यसो एम पनि छ, तर गर्न सकिरहेको छैन, केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ जोस जाँगर छ, तर किन भइरहेको छैन, कहाँनिर के गर्दाखेरि राम्रो होला भनेर खोज्ने क्रममा ज्योतिष मार्गदर्शनलाई अपनाउन पुग्यो र भनेदेखि र ज्योतिषलाई अपनाउनेको खण्डमा कसरी चाहिँ जस्तो नराम्रो के कारणले परिरहेको छ र त्यो कारणलाई कसरी निवारण गर्ने भन्ने हकमा जाँदाखेरि चाहिँ गरिने यी व्रत अनुष्ठानहरू, स्वस्ति शान्तिका विधिहरूलाई चाहिँ अब कसरी आफ्नो अनुकूल बनाएर चाहिँ गर्ने, आत्मसात गर्ने भन्ने विषयमा चाहिँ अलिकति सोच्न पनि पर्नेछ। अलिकति परिस्थिति समयअनुसार त्यसलाई चाहिँ अलिकति परिष्कृत भएर पनि त्यसलाई अपनाउनु पर्नेछ भन्ने कुराहरू हो। म यो चर्चालाई फेरि पनि जोड्नेछु। यहाँनिर छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ, विश्रामपछि फेरि जिज्ञासा र यही चर्चालाई मैले जोड्नेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन्छु अनि मैले फेरि बाँकी रहेको चर्चालाई जोड्नेछु। जिज्ञासा गर्ने जिज्ञासु हुनुहुन्छ घनश्याम चालिसे भनेर नाम लेख्नु भएको छ। उहाँको जन्ममिति 2030 साल 4 महिना 12 गते रातिको 10 बजेर 40 मिनटमा भएको भनेर लेख्नु भएको छ। जन्म उहाँको नुवाकोटमा भएको भन्नुभएको छ। चालिसे जी, तपाईँले सोध्नु भएको कुरा यहाँ स्वास्थ्यको कुरा छ। घरायसी पारिवारिक दाम्पत्य भन्नुभएको छ। अस्ति नै मैले पारिवारिक भन्न त भन्नुहुन्छ, तर दाम्पत्य पारिवारिक हो कि सगोल पारिवारिक हो कि भनेर मैले उ गरेको थिएँ। उहाँले अलिकति खोलेर लेख्नु भएको छ है। यो दाम्पत्यको विषय पनि हो, घरायसी पनि हो, त्यो विषयमा सोध्नु भएको छ। अनि समस्या समाधानका उपायहरू के भनेर सोध्नु भएको छ। ठिक छ चालिसेजी, तपाईँले लेखेको जन्म विवरण अनुसार घनश्याम नै नाम देखिएको छ। घबाट नाम आइरहेको छ। आर्द्रा नक्षत्रको दोस्रो पाउ, मीन लग्न र मिथुन राशि हो। तपाईँको लग्नमा मङ्गल गएर बसेको छ। चतुर्थ स्थानमा केतु शनि पनि सँगै बसेका छन् र बुध र चन्द्रमा पनि सँगै गएर बसेको छ। केही पक्ष असाध्यै राम्रो, केही पक्ष अलि सावधानपूर्ण देखाएको छ। सूर्य पञ्चम स्थानमा गएर बसेको छ। पञ्चम स्थानको सूर्य राम्रै छ, मित्रगिरी पनि छ। छैटौँ स्थानमा शुक्र गएर बस्यो। यसै गरी राहु दशम स्थानमा गएर बसेको छ। बृहस्पति एकादश स्थानमा गएर बसेको छ। अब यहाँनिर एउटा कुरा के छ भन्नुहोला भनेदेखि, जस्तो मैले कुनै कुनै व्यक्तिहरूले उचा उचा ग्रह परेका ग्रह पनि मैले बताइरहेको छु। अब चाहना हुनसक्छ मेरो ग्रह के कस्तो रहेछ त भन्ने कुरो। चौथो स्थानमा बसेको निचो केतु, दशम स्थानमा बसेको निचो राहु, एकादश स्थानमा बसेको निचो बृहस्पति। तर बृहस्पति खास 4 डिग्रीभित्र चाहिँ निचो हो, परम निचो। 5बाट माथितिर गएपछि निचांश कटेको मानिन्छ। त्यसलाई धेरै त्यति निचै मान्न त पर्दैन, तथापि निचो राशि हो। यो प्रकारको ग्रह स्थितिमा तपाईँ जन्मनु भएको रहेछ। र अब तपाईँले सोधेका कुराहरूमा केन्द्रित हुँदाखेरि चाहिँ तपाईँको अहिले चल्दै गरेको चाहिँ दशा, महादशा, बुध दशा, तपाईँको शनि महादशा चलेर शनि महादशा भर्खर मात्रै सिद्धिएको देखिएको छ। त्यस हुनाले तपाईँलाई अलिकति स्वास्थ्यका कुराहरूमा त्यो दशा चल्दाखेरि अलिकति असर गर्यो, त्यसले केही शरीरमा कस पनि छोड्यो भन्ने खालको देखाइरहेको छ। त्यसलाई निकाल्न अलि प्रयत्न पनि गर्न पर्यो, किनभने उमेर तपाईँको 46 वर्ष छ, धेरै उमेर पनि होइन यो। तर तपाईँ एउटा स्थितिबाट, एउटा बडो सङ्घर्षप्रद स्थितिबाट, स्वास्थ्य सङ्घर्ष पनि व्यवहारिक सङ्घर्ष पनि, त्योबाट तपाईँ गुज्रेर अनि यो अवस्थामा अवतरित हुनुभएको छ भन्ने कुराहरू देखिएको छ। र अझै पनि दाम्पत्य जीवनका कुराहरूमा, घरायसी पारिवारिक आदि इत्यादिका विषयहरूमा ग्रहले त्यति धेरै सपोर्टेड रोल चाहिँ अलिक खेल्दैन। बेला बेलामा अलि बढी एक्साइटेड भइदिने स्वभाव तपाईँमा विकास हुन्छ यति बेला। त्यो स्वभावले तपाईँलाई कहिले कहिले चाहिँ ठुलो ताक्ने तर सानोमा चित्त बुझाउन पर्ने स्थिति आउँछ। त्यो हुँदाखेरि अलिकति मान्छे दुखी हुन्छ। ठुलो ताकेको थियो, ठुलो अपेक्षा गरेको थियो, तर प्राप्ति भयो सानो भनेदेखि चाहिँ अनि दुखी हुन्छ मान्छे। त्यहाँनिर चाहिँ जोस जागर पनि मर्छ, एक खालको डिप्रेसन पनि आइपुग्छ। यी कुराहरूलाई चाहिँ सङ्केत गरिरहेको छ। त्यस हुनाले तपाईँले एउटा कुरा तपाईँले पनि के गर्नु पर्यो भनेदेखि बुझ्न पर्यो, निष्काम कर्म योगको बारेमा तपाईँले अध्ययन गर्न पर्यो, त्यसलाई अनुसरण गर्न पर्यो, आफ्नो जीवनमा एप्लाई गर्न पर्यो। त्यो गर्नुभयो भने अनि बल्ल सुखी हुन पाइन्छ। अन्यथा तपाईँको त्यो महत्त्वाकांक्षा मात्रै बढाउने अनि त्यसपछि परिणाम हात नपरेपछि दुखी हुने गर्नुभयो भने त्यसको खासै पोजिटिभ उपलब्धि हुँदैन है। यसरी बुझ्नु होला, किनभने हामीसँग त्यो विभिन्न ज्ञान विज्ञानहरू छन् है। दुःखमा पनि आत्मसन्तुष्टि गर्न सक्ने चाहिँ ज्ञान विज्ञानहरू छन्। त्यस्तो चाहिँ त्यसको अभ्यासहरू गरौँ होइन। अभावमा पनि चाहिँ सन्तुष्टि लिन सक्ने हामीसँग त्यो खालको विज्ञान छ हामीसँग। त्यस हुनाले त्यसको प्रयोग किन नगर्ने होइन, यो यसरी बुझ्न पर्यो। त्यसलाई त्योतिर यदि तपाईँले कहिले पढ्नु भएको छ, श्रीमद् भगवद् गीता पढ्नु भएको छ भनेदेखि ठिक छ, अझै पढ्नुहोस्। त्यहाँ त्यसलाई आफ्नो जीवनमा कसरी चाहिँ व्यवहारमा उतार्ने भन्ने चाहिँ तिर लाग्नुहोस्। होइन पढ्नु भएको छैन भने पढ्नुहोस् अब है, विभिन्न भाषामा पाइन्छ हैन, नेपालीमा पाइन्छ, त्यहाँ चाहिँ हिन्दीमा पाइन्छ, चाहिँ इङ्ग्लिसमा पनि पाइन्छ, हैन। त्यो पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्। तपाईँलाई जसरी जुन भाषाको पढ्दाखेरि बढी चाहिँ सन्तुष्टि मिल्छ अथवा बढी बुझ्न सक्नुहुन्छ त्यसरी पढ्नुहोस्। त्यसरी त्यो गर्नुभयो भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने खालका चाहिँ उपदेशहरू छन् त्यसमा, हैन। त्यहाँ चाहिँ त्यो त्यसलाई भनेको के हो भन्ने कुरो बुझ्नुभयो भनेदेखि अनि तपाईँले बल्ल वास्तविक चाहिँ जीवनयापनतर्फ तपाईँ लाग्नुहुन्छ। यो कुराहरू छ। र अब तपाईँले यहाँ उपायको कुरा गर्नुभएको भएर मैले यो बताइदिएको छु। यो जस्तो सोलिड उपाय अरू हुँदैन। फेरि मैले व्रतको विषयमा, ग्रह शान्तिको विषयमा चर्चा गरिरहेको छु। यो व्रतको विषय, ग्रह शान्तिको विषय अथवा यी चेतना अनुसारका छन् यी पनि, हैन। त्यति भास्ट पनि छ, हैन। कसैले चाहिँ वैज्ञानिकताको कुरा गर्ने हो भने सूक्ष्म मनोविज्ञानसँगको चाहिँ धरातलमासम्म कति डिपली जान सक्छ, त्यो त्यति गहिराइमा गएर चाहिँ चेतन बोध गराउन सक्ने स्थितिमा पनि छ। होइन भन्नुहुन्छ भनेदेखि चाहिँ माथिल्लो चाहिँ प्राइमरी स्टेजमा गएर त्यहाँबाट पनि गर्न सकिन्छ। जस्तो प्राइमरी स्टेज भनेको तपाईँको चाहिँ कुनै मन्दिरको दर्शन गर्नुहोस्, त्यहाँ चाहिँ मूर्त रूपहरूमा चाहिँ प्रस्तुत भएका छन् चाहिँ विज्ञान, यो चाहिँ ज्ञान विज्ञान, पूर्वीय दर्शनको ज्ञान विज्ञान मूर्त रूपमा प्रस्तुत भएको छ, होइन। तपाईँ अझै सूक्ष्म उसमा जान सक्नुहुन्छ, निरञ्जन निराकारमा जान सक्नुहुन्छ, होइन, निष्कलमा जान सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ अमूर्त चाहिँ ज्ञान विज्ञानमा प्रवेश गर्न सक्नुहुन्छ। यी कुराहरू छन्, होइन। त्यस हुनाले यो असाध्यै राम्रो छ। उपायको कुरा गर्नुभयो अथवा होइन मैले मूर्त उसबाट त्यस्तो धेरै भास्ट बुझ्न सक्दिनँ भन्ने लाग्छ भने, हुन त भास्ट होइन, कम्पेरिटिभली भास्ट मानिन्छ भनिने हो, होइन। जस्तो चाहिँ आधुनिक विज्ञानको दाँजोमा यो ज्ञान विज्ञान अलिकति कम्पेरिटिभली चाहिँ भास्ट देखिने हो, तर फेरि बुझ्दै गयो भनेदेखि चाहिँ त्यसलाई एनालाइसिस गर्दै गयो भनेदेखि चाहिँ भास्ट हुँदैन त्यो, हैन। झन् खुल्दै जाने, झन् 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 भित्र आत्म चाहिँ चिन्तन, आत्मोन्नतिको कुरा हो त्यो चाहिँ त्यहाँ हुँदै जान्छ। होइन म मूर्त उसमै जान्छु भन्नुहुन्छ भनेदेखि यो ग्रह परेको व्यक्तिले तपाईँको जस्तो चाहिँ लक्ष्मीनारायणको स्तुति गर्नुहोस्, लक्ष्मीनारायणको मन्दिरको चाहिँ दर्शन गर्ने गर्नुहोस्, होइन। प्रत्येक चाहिँ बुधबार अनिवार्य, अन्य चाहिँ बारहरूमा पनि तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। चाहिँ लक्ष्मीनारायणको चाहिँ उपासना गर्नुहोस्, त्यो व्रत गर्नुहोस्, चाहिँ लक्ष्मी चाहिँ विष्णु सहस्रनाम पाठ गर्नुहोस्। यी कुराहरू हुन्। यो तरिकाबाट जान्नुभयो भनेदेखि पनि राम्रो हुन्छ, तर गर्नुहोस् है। त घनश्याम चालिसेजी तपाईँलाई धन्यवाद छ। मैले व्रतकै विषयलाई गर्दैछु, कसरी हामीले हाम्रो ज्ञान विज्ञान बुझ्ने है। यो ज्ञान विज्ञान भनेको नेपालको अथवा कैलाश क्षेत्रको विश्वको शिर भनेको सगरमाथा हो। त्यो विश्वरूपी पृथ्वीको शिरको दर्शन हो, त्यो शिरको ज्ञान विज्ञान हो। त्यस हुनाले यो हाम्रो भूमिको ज्ञान विज्ञानलाई छोडेर आयातित चाहिँ विषयतर्फ हामी आकृष्ट भयौँ भनेदेखि चाहिँ आफ्ना साधन स्रोतको संरक्षण, सदुपयोग र विकास नगरिकन हामीहरू आत्मनिर्भर बन्न सक्दैनौँ, हामी सुखी बन्न सक्दैनौँ, हामीले सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। मागेर ल्याएका चिजहरूले हामीलाई सधैँभरिलाई हुँदैन, यो कुरा हो। र मैले यही चर्चा गर्दै थिएँ, यो प्रकारको छ। त्यस हुनाले मैले कहिले कहिले त मलाई बडो आनन्द पनि लाग्छ, भर्खरका बालबच्चाहरूले पनि यो यतातर्फको अध्ययन गरिरहेको कुराहरू हैन सुन्दाखेरि मलाई चाहिँ देख्दाखेरि चाहिँ बडो त्यतातिरतर्फ चाहिँ आकर्षित भइरहेको। नेपालमा बरु कम भएको होला, विदेशमा शुद्ध बढी चाहिँ लागिरहेका छन्। त्यस हुनाले यो छ। र यो प्रकारबाट हामीले अलिक खोतलिएर, अलिक घोतलिएर यसको विषयमा चिन्तन गरियो, मनन गरियो, यसलाई व्यवहारमा ल्याइयो भनेदेखि अनि यो विज्ञान खुल्दै पनि जान्छ, बुझिँदै पनि जान्छ। अन्यथा सट्ट सुरुमा बाहिरबाट हेर्दाखेरि लो ज्योतिषीमा गएको ज्योतिषीले एउटा मन्दिरको पो चाहिँ दर्शन गर भन्यो अथवा फल्लो देवीको पो स्तुति गर भन्यो भन्ने लाग्छ सुरुमा, तर त्यसको गहिराइमा गएर हेर्दाखेरि त्यहाँ धेरै राम्रा चिजहरू भेटिन्छन्।
यी कुराहरू हो। धेरै ठुलो चाहिँ विज्ञान लुकेको छ त्यहाँ, त्यो हो। प्लस कमसेकम प्रयत्न गरौँ, त्यसलाई बुझ्ने प्रयत्न गरौँ। त्यो गरियो भनेदेखि अनि बल्ल छर्लङ्ग हुँदै जान्छ। दर्शक महानुभाव, आज पनि कार्यक्रमको समय सिद्धिसकेको सङ्केत प्राप्त भएको छ। कुरा गर्नु बाँकी छ, धेरै कुराहरू गर्नु छ, यहाँहरूका विभिन्न चाहिँ जिज्ञासाहरू लिँदै जानु छ। कार्यक्रम क्रमशः चाहिँ अझै विशेष विशेष खालको चाहिँ प्रस्तुतिहरू गर्न छ। यहाँहरूको साथ सहयोग मिल्यो भनेदेखिलाई त दर्शक महानुभाव, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। जानुभन्दा पहिला मैले यहाँहरूलाई यो कार्यक्रममा यहाँहरू आफूले सहभागिता जनाउने उपायको बारेमा जानकारी गराउँछु। विधिको विषयमा सम्बन्धित व्यक्तिले आफ्नो अथवा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र आफ्नो परिचय लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, ती इमेल चाहिँ एड्रेसहरूमा अथवा चाहिँ इमेल गर्न सक्नुहुनेछ। अथवा हेल्थ टिभीको चाहिँ फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल, अथवा मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु। ज्योतिषी दीपक गुरु भनेरै रोमनमा टाइप गरियो भने पनि त्यो पेज आउँछ र ती पेजहरू मार्फत पनि हामीसँग यहाँहरू जोडिन सक्नुहुनेछ। साथै यहाँहरूलाई मसँग प्रत्यक्ष भेट भएर अलि डिटेलिटीमा ज्योतिष परामर्श लिने इच्छा भएको खण्डमा, विस्तृत रूपमा र सेक्रेट रूपमा चाहिँ इच्छा भएको खण्डमा त्यस्तो चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग सँगै देखिने फोन मोबाइल नम्बरमा अथवा 9841223126 नम्बर रहेको छ, ती नम्बरहरूमा फोन गरेर चाहिँ एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न पनि सक्नुहुनेछ। त यो जानकारीसँगै सबै चाहिँ प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन सुखमय भएर, सफलमय भएर, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। ओम तन्मेः मनः शिव संकल्पमस्तु।